मैले दिपिकाको अनि यता कपिल शर्माको फोटोजहरू हेरेको थिएँ, तर हामीले चाहिँ यसरी नै लेखेर नै गर्ने भनेर चाहिँ हामीले पहिल्यैदेखि नै डिसाइड गरेको थियो। त्यो कसैको कपी गरेर चाहिँ गर्न खोजेको होइन। 3-4 वर्ष अगाडि मात्र फिल भएको हो कि ल होइन ठिक छ, यो मान्छेसँग चाहिँ आफ्नो जीवन बिताउन सकिन्छ है भने जस्तो चाहिँ। तर पहिला पहिला चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको फिलिङ्सहरू थियो।
नमस्कार दर्शकवृन्द, आखिर नायिका वर्षा राउतले गरिन् त्यो डिसिजन जुन डिसिजनले धेरै फ्यानको मन दुख्न सक्छ, कतिपय फ्यानको मन खुसी हुन पनि सक्छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हुनेछ वर्षा राउतको एउटा डिसिजन। करिब 5-6 वर्ष लामो प्रेम सम्बन्धमा रहेपछि नायिका वर्षा राउतले गरेको एउटा डिसिजनको बारेमा हामी कुराकानी गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा स्वागत छ। नेपाली सिनेमा इन्डस्ट्रीमा लामो समयदेखि प्रेम सम्बन्धमा रहेकी नायिका वर्षा राउत, जसको सुन्दरता, जसको चुलबुलेपना, जसको शैलीलाई लिएर दर्शकहरू निकै नै मन पराउनुहुन्थ्यो, निकै नै फ्यान हुनुहुन्थ्यो वर्षाको, उनै नायिका वर्षा राउतले 2075 सालको पौषको अन्तिम दिनमा एउटा डिसिजन गरिन्, जुन डिसिजनले फ्यानहरूको मन कतै खुसी भएको छ, कतै दुखेको छ। हो, नायिका वर्षा राउत र नायक सन्जोग कोइराला लामो समयदेखि प्रेम सम्बन्धमा थिए र लामो समयदेखि प्रेम सम्बन्धमा रहेका नायक सन्जोग कोइराला र नायिका वर्षा राउतले अन्ततः बिहे गर्ने निर्णय गरेका छन्। दर्शकवृन्द, यो जोडीले 2075 साल फागुनको 2 गते बिहे गर्ने निर्णय गरेको छ र 2075 साल फागुनको 2 गते बिहे गर्ने निर्णय गरेसँगै यो जोडीले एउटा लेटर पनि सार्वजनिक गरेको छ, जुन तपाईँले केही समय अगाडि नायिका दीपिका पादुकोण र नायक रणवीर सिंहले जुन तरिकाले आफूहरू बिहे गर्दैछौँ भन्ने जानकारी गराउनको लागि जुन एउटा लेटर सार्वजनिक गरेका थिए, त्यो स्टाइलको यो लेटर तपाईँले देख्न सक्नुहुन्छ, जहाँ लेखिएको छ, love is here, love is in the air, on the day to celebrate love, our wedding is also there. It gives us immense pleasure to announce that we will embark the journey of a lifetime on 14th February 2019. Thank you everyone who have always showered us with best of wishes and prayers, lots of love, Barsha and Sanjog भनेर उनीहरूले एउटा कार्ड सार्वजनिक गरेका छन् र 14 फेब्रुअरीमा आफूहरूले बिहे गर्न लागेको उनीहरूले जानकारी गराएका छन्। दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ जानकारी गराइरहेका छौँ, नायिका वर्षा राउत र नायक सन्जोग कोइरालाले बिहे गर्ने निर्णय गरेका छन्। 2075 साल फागुन 2 गते भ्यालेन्टाइन डेको दिनमा नै यो जोडीले बिहे गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, नायिका वर्षा राउत र नायक सन्जोग कोइराला लामो समयदेखि प्रेम सम्बन्धमा थिए र वर्षा राउत र सन्जोग कोइरालाले बिहे गर्ने निर्णय गरेसँगै आखिर उनीहरूले यो समयमा आएर बिहे गर्ने निर्णय किन गरे र उनीहरूले जुन तरिकाले आफ्नो बिहेको डिसिजन गरे, त्यो डिसिजन सँगसँगै उनीहरूले जुन तरिकाले बिहेको एनाउन्समेन्ट गरेका छन् त्यो स्टाइल बलिउडकोबाट कपी भएको त होइन भनेर हामीले नायिका वर्षा राउतसँग सोधेका थियौँ। आउनुहोस्, नायिका वर्षा राउतले हिट नेपालसँग कुराकानी गर्दै बिहेको योजना, हनिमुनको योजनादेखि लिएर थुप्रै कुराहरू सेयर गरेकी छन्। सबैभन्दा पहिला वर्षा राउतको यो कुराकानी सुनौ।
तपाईँहरू प्रेममा रहेको 6-7 वर्ष भयो क्यारे होइन?
हजुर, त्यस्तै हो।
अहिले आएर अब यही 75 सालमै बिहे गरौँ भन्ने चाहिँ किन लाग्यो?
खासमा चाहिँ श्रावणतिर यसो लगन हेर्दाखेरि चाहिँ यही फागुनतिर नै डेट राम्रो निस्किएर, खासमा चाहिँ फागुन 2 गते डेट निस्केको थियो।
हजुर।
अनि इङ्ग्लिस डेट चाहिँ खासमा हामीले हेरेको थिएनौँ कि त्यो बेला, अन्त फागुन 2 फागुन 2 भन्यो पछि इङ्ग्लिस डेट हेर्दाखेरि चाहिँ ठ्याक्क भ्यालेन्टाइन्स डे परेको रहेछ। त्यो हामीलाई थाहा थिएन त्यो चाहिँ।
भनेपछि ज्योतिषको साइट हेरेर गरिएको निर्णय हो।
हजुर हजुर।
2-4 महिना अगाडिबाटै तपाईँले बिहेको तयारी गरिरहनु भएको छ भन्ने अर्थ।
ए होइन, तयारी चाहिँ अब त्यस्तो के पनि गरेको छैन। फिल्मको सुटिङहरू चाहिँ भइरहेको थियो, सुटिङ भइरहेको थियो, अब प्रमोसनमा जाने यताउतिहरू भइरहेको थियो, सो त्यसले गर्दा चाहिँ के पनि तयारी गर्न पाइरहेको थिएन।
अब के हुन्छ, कसरी बिहे हुन्छ भन्ने छ। वर्षा र सन्जोगको बिहे कसरी होला त भन्ने एकदम कौतूहलता छ।
कसरी भन्दा पनि एकदमै साधारण जुन नर्मल रेगुलरली भइरहेको हुन्छ होइन हिन्दू कल्चरको हिसाबमा, सो त्यही अनुसारले एकदमै ट्रेडिसनल पाराले नै, त्यसमा चाहिँ अब के पनि कम्प्रोमाइज नगरिकन अलिकति पुरानो धार जस्तो हुन्छ त्यही अनुसारले नै विवाह गरिन्छ, त्यस्तो नयाँ केही पनि हुँदैन।
तपाईँले जस्तो बिहान बिहान तपाईँ र सन्जोगजीले जुन तरिकाले बिहे गर्दैछौँ भनेर एनाउन्समेन्ट गर्नुभयो नि बिहान फेसबुकमा, तपाईँहरूले जुन तरिकाले एनाउन्समेन्ट गर्नुभयो त्यो एनाउन्समेन्टमा अलिकति बलिउड ट्रेन्ड आएको हो।
हजुर हजुर। बलिउड ट्रेन्ड भन्नाले यो चाहिँ हामीले पहिले नै डिसाइड गरेको थियौँ यसरी पोस्ट गर्ने भनेर। खालि हामीले वर्ड्सहरू अब कसरी मिलाउने, कसरी के लेख्ने भन्दाखेरि चाहिँ मैले इक्जाम्पल चाहिँ यो पनि इक्जाम्पल हुन्छ भनेर मैले दिपिकाको अनि यता कपिल शर्माको फोटोजहरू हेरेको थिएँ।
ए ओके।
अनि सो I think यस्तो वर्ड्सहरू लेख्दाखेरि चाहिँ अलिकति धेरै राम्रो साउन्ड गर्छ जस्तो लागेर खासमा त्यसरी गरेको हो। तर हामीले चाहिँ यसरी नै लेखेर नै गर्ने भनेर चाहिँ हामीले पहिल्यैदेखि नै डिसाइड गरेको थियो। त्यो कसैको कपी गरेर चाहिँ गर्न खोजे होइन।
तपाईँ संजोगजीको प्रेममा जब पर्नुभयो नि, त्यसपछि तपाईँलाई संजोगजी चाहिँ प्रेमीको लागि फिट लाग्थ्यो कि श्रीमानको लागि फिट लाग्थ्यो?
हजुर। ऊ चाहिँ खासमा अब पहिला पहिला चाहिँ अब त्यस्तो बिहे नै गरिन्छ भनेर चाहिँ स्योर थिएन हाम्रो। पछि बल्ल अनि 3-4 वर्षपछि बल्ल, 3-4 वर्ष अगाडि मात्र फिल भएको हो कि ल होइन ठिक छ, यो मान्छेसँग चाहिँ आफ्नो जीवन बिताउन सकिन्छ है भने जस्तो चाहिँ। तर पहिला पहिला चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइपको फिलिङ्सहरू थियो, त्यस्तो हस्बेन्ड थिएन।
जस्तो बिहे गर्ने, ओके, तपाईँ प्रेममा रहेको खबर त दर्शकको लागि पनि नौलो छैन होइन, नर्मल छ।
हजुर।
तपाईँ अहिले करियरको एकदमै पिक आवरमा हुनुहुन्छ, एकदम व्यस्त पनि हुनुहुन्छ। यो टाइममा बिहे गर्दाखेरि त्यो निर्णय सही होला करियरको लागि भन्ने लाग्छ कि होइन ठिक छ दर्शकले मलाई बिहे गरेपछि नि माया नै गर्नुहुन्छ जस्तो लाग्छ?
बिहे भनेको चाहिँ खालि एउटा बन्धनमा बाँधिनु हो जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ केही चेन्जेसहरू आउँछ करियरमा या काममा केही चेन्जेसहरू आउँछ जस्तो लाग्दैन होइन। जे पनि चेन्ज आउँछ I think राम्रै तरिकाले आउँछ जस्तो लाग्छ मेरो काममा चाहिँ, because सँगै कोही एकजना मान्छे हुन्छ अब सधैँभरि मलाई गाइड गर्नको लागि होइन। अब अहिले म एक्लैले डिसिजन लिन्थेँ भने पहिला अब पछि बिहेपछि दुईजनाको हुन्छ, दुईजनाको आउटपुट निक्लिन्छ होइन, त्यो दुईजनाको दिमाग खिन्छ भनौँ न। पहिला मेरो मात्र हुन्थ्यो स्क्रिप्टमा, अहिले दुईजनाको इनपुट आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ झन् राम्रो हुन्छ मेरो काम जस्तो लाग्छ। तर रह्यो कुरा बिहा गरिसकेपछि करियरमा प्रब्लम आउने कुरा चाहिँ अब त्यो कस्तो हो भने मैले रिलेसनसिपमा हुँदाखेरि पनि त मैले कामहरू पाइरहेको थिएँ नि त। मेरो खालि मेरो बोयफ्रेन्डबाट हस्बेन्ड मात्र हुने हो नि त चेन्ज त, अरू त खास केही पनि हुन्छ जस्तो लाग्दैन मलाई। मान्छे त म जस्तो छु जस्तै हुन्छ, काम पनि मेरो झन् अझ निख्रिएर आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब बिहे एक महिनापछि, ठ्याक्कै आजको एक महिनापछि बिहे हुँदैछ होइन, संजोगजीलाई तपाईँको डिमान्ड हनिमुनको लागि कहाँ जाउँ भन्ने छ?
सकेसम्म चाहिँ हामी हनिमुन भन्नाले अब बाहिर जानुपर्ने भन्ने केही पनि छैन मलाई चाहिँ होइन। घुम्न जान चाहिँ रमाइलो लाग्छ मलाई। सो पहिला नेपाल घुम्ने सिकाउँ न, त्यसपछि बाहिर जाने कि भन्ने सोच चाहिँ हो। Let's see के हुन्छ,
मान्छे नेपालमै हनिमुन मनाउनु जाने।
त्यस्तै हुनसक्छ। अब कसैले मलाई हनिमुन प्याकेज गिफ्ट गर्यो भने चाहिँ म भन्न सक्दिनँ होइन।
अब तपाईँको दर्शकहरू लास्टमा जो चाहिँ ओहो वर्षा राउतले बिहे गर्ने भन्ने खबर सुनेपछि कोही एकदम खुसी पनि हुनुभयो होला, कसै कसैको मन दुखी पनि होला, किनभने प्रेममा रहँदाखेरि अलिकति आश चाहिँ हुन्छ, बिहे नै गरेपछि आश सकियो होइन।
हजुर हजुर।
फ्यानहरू, ती फ्यानहरूलाई निराश हुने फ्यान र एकदम खुसी हुने फ्यानलाई के भन्नुहुन्छ?
सबैजना निराश हुने फ्यान र खुसी हुने फ्यान सबैले मलाई एकदम माया गर्नुभएको हो होइन। सो यो मायालाई चाहिँ यसरी नै जारी राखिराख्नु। खुसी हुने फ्यानहरूलाई अब thank you so much. अब दुःखी हुने फ्यानलाई अब ठिकै छ, कोही तपाईँको लागि कुरिरह होला के भन्नु, बिहे नगरेको कलाकारहरू पनि धेरै हुनुहुन्छ होइन। तर पनि मलाई यसरी नै माया र साथ चाहिँ दिइराख्नु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you.
हो दर्शकवृन्द, नायिका वर्षा राउतका अनुसार उनीहरूले केही महिना अगाडि नै ज्योतिषसँग साइत हेराउने क्रममा फागुन 2 गतेको लागि साइत निस्किएको थियो, तर यो दिनमा भ्यालेन्टाइन डे नै पर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई पनि थाहा थिएन। तर पनि उनीहरू बिहेको लागि तयार भएका छन् र बिहेको तयारी पनि वर्षा राउतले सुरु गरेकी छन् दर्शकवृन्द। र अबको ठिक एक महिनापछि वर्षा राउत बन्नेछिन् संजोग कोइरालाकी धर्मपत्नी, जो अहिलेसम्म प्रेमिकाको रूपमा रहेकी छन्। तपाईँलाई हामीले हिट नेपालमा यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। तपाईँ नायिका वर्षा राउत र संजोग कोइरालाको जोडीले बिहे गर्ने निर्णय गरेको कुरामा कति खुसी हुनुहुन्छ या तपाईँको मन दुखेको छ वर्षा राउतको बिहे गर्ने निर्णय लिएर तपाईँ के भन्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। तपाईँलाई हामीले यस्तो एक्सक्लुसिभ खबरहरू प्रस्तुत गर्दै आइरहेका छौँ र गर्दै पनि जानेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुरा हिट छ हिट नेपालमा त्यही कुरा फिट छ।